त्यो स्कुलमा लगेर राखिन्छ। थुप्रै गोली लागिसकेका हुन्छ उहाँलाई। र त्यो कमान्डर जाँदाखेरि चेले भन्नुहुन्छ कि ब्ल्याकबोर्डमा मलाई स्पेनिस आउँछ भनेर लेखेको छ ब्ल्याकबोर्डमा। अनि चेले भन्नुहुन्छ यो कसले लेखेको त्यसलाई बोलाइदेऊ भन्नुहुन्छ। अनि आर्मीहरूले सल्लाह गर्छन् कि सायद यसले एउटा नागरिक साक्षी चाहेको छ, आफ्नो मृत्युको नागरिक साक्षी चाहेको छ भनेर त्यो लेख्ने एकजना भर्खरकी युवती हुन्छन् जुलिया कार्टेज भन्ने। र जुलियालाई बोलाउँछन् र भित्र जाऊ भन्छन् उनलाई। उनी चाहिँ डराउँछिन् त्यहाँ गुरिल्ला छ भनेर, तर उनीहरूले आश्वस्त गर्छन् कि ऊ मर्दैछ, अब ऊ एकदम मर्नै लागेको छ भनेपछि उनी जान्छन्। र गइसकेपछि चेले उनीसँग कुरा गर्छन्। र कुरा गर्दा उनले चाहिँ ल्याटिन अमेरिकाको शिक्षाको बारेमा कुराहरू गर्छन् तिनीसँग। र तिनी जब फर्केर आउँछिन् र पछि उनलाई सोधिएको छ, त्यहाँ एएफपीको एकजना पत्रकार पनि पुगेका थिए, र उनलाई सोद्धाखेरि उनले के भन्छन् भने म त ईश्वर मान्ने मान्छे, मलाई त लाग्यो कि जिसस क्राइस्ट चाहिँ भित्र घाइते भएर बसेको छ, होइन? त भनेको मतलब आफ्नो उद्देश्यप्रति चाहिँ यति प्रतिबद्ध थिए कि उनले त्यहाँ पनि ऐया आथा अथवा अरू कुराहरू त्यहाँ गरेनन्, होइन? र चेको बारेमा जस्तो अहिले कविता सविता पनि तपाईँहरूले सुन्नुभयो, चेकै बारेमा कविताहरू सुनाइदिएको भए पनि धेरै राम्रो हुन्थ्यो। खास गरेर एउटा कविता जुन यो संसारभरि नै गाइन्छ र त्यसलाई सबभन्दा मिठो गरी भिक्टर जारा भन्नेले गाएका छन्। भिक्टर जारा चिलेका एकजना प्रसिद्ध सङ्गीतज्ञ जो चिलेमा पढाउनु पनि हुन्थ्यो र खास गरी एलेन्डेको हत्यापछि उहाँको पनि हत्या गरियो र भनिन्छ कि उहाँलाई हत्या गर्ने बेलामा उहाँको हात काटिसकेको थियो तर गिटार दिएर चाहिँ अब गिटार बजा भनिन्थ्यो। र भिक्टर जाराले पनि त्यो गीत, त्यो हास्ता सिम्पेरी भन्ने जो गीत छ कमान्डेन्टे चे ग्वेभारा भनेर, त्यो एउटा बेजोड कविता छ। त्यो सायद नेपालीमा अनुवाद गरेर आज हामीले सुनाउने व्यवस्था गरेको भए त्यति यति मिठो कविता छ। म त अब कवि होइन, मैले त्यसलाई अनुवाद गर्न सक्दिनँ, त्यो न्याय हुँदैन, तर असाध्यै बेजोड कविता छ। र अब म अलिकति थियोरिटिकल पर्सपेक्टिभतिर जान चाहन्छु। जस्तो अहिले माओलाई, लेनिनलाई, थुप्रैलाई चाहिँ कटघरामा उभ्याउने कोसिसहरू भइराखेको छ। र एउटा विचित्रको कुरा के छ भन्नुहुन्छ भने तपाईँहरूसँग सेयर गर्नुपर्ने कुरा, सोभियत सङ्घको पतनपछि अथवा कम्युनिस्ट शासनहरू ढलेपछि र अब कम्युनिजमको अन्त भयो, अब मार्क्सवादको अन्त भयो भन्ने घोषणा गरिसकेपछि चाहिँ त्यो कम्युनिस्टहरूको सत्ता रहँदा भन्दा बढी आक्रमण चाहिँ मार्क्सवादमाथि भइरहेको छ। यो कतिको हामीले ख्याल गरेका छौँ। त्योभन्दा अगाडि मार्क्सवादमाथि एउटा निश्चित कोणबाट आक्रमण हुने गर्थ्यो। अब अहिले चाहिँ यो लिबरलहरू भन्ने, मध्यमार्गी भन्नेहरू पनि मार्क्सवादमाथि आक्रमण गरिरहेका छन्। त्यो एउटा नयाँ चाहिँ फेनोमेना छ। त्यो जुन चिज मरिसक्यो, जुन चिज अब छैन, त्यो माथि यति डरलाग्दो आक्रमण किन गर्ने? सबभन्दा एउटा ज्वलन्त प्रश्न हो। जस्तो न्युयोर्करमा एकजना मार्क्सिस्टले नै लेखे कि अब पुँजीवादको अन्तिम विजय भयो, पुँजीवाद इटर्नल भयो भनेर। अनि न्युयोर्करको फेरि केही अङ्क पछाडि एउटा लेख लेखियो कि रिटर्न अफ कार्ल मार्क्स। होइन, त्यसले गर्दा अब एउटा पहिला यो माओलाई, त्यसपछि लेनिनलाई, लेनिनको मार्क्सवाद पनि प्योर होइन, माओको पनि अर्कै हो भन्दै भन्दै गएर लास्टमा मार्क्समा नै प्रश्न उठाउने एउटा ट्रेन्ड पनि सुरु भइरहेको छ। तर मार्क्सिस्टहरूले चाहिँ मेरो आफ्नो रायमा चाहिँ सबै मान्छेहरूलाई जो लेनिनसँग असहमत थिए, लेनिनसँग विमति राख्ने गर्थे, तिनीहरूलाई पनि मार्क्सवादी क्याम्पमा भित्राउनुपर्छ। त्यो पनि हाम्रो चाहिँ एउटा साझा चाहिँ हेरिटेज हो, हाम्रो साझा धरोहर हो। जस्तो अहिले पनि म भन्छु, राष्ट्रियताको बारेमा राम्रो अध्ययन गर्नु छ भने तपाईँले काउस्की पढ्नै पर्छ। इतिहासमा धेरै शिक्षा चाहिँ फलेन हिरोहरू जो असफल भए, जो मारिए, ती नायक र नायिकाबाट, त्यस्ता क्रान्तिहरूबाट जो असफल भए ती क्रान्तिहरूबाट मलाई केही शिक्षा पाइन्छ। जस्तो यदि काउस्की छैनन् भने, ट्रट्स्की छैनन् भने, प्लेखानोभ छैनन् भने लेनिन हुँदैन। कसरी लेनिन आउँछ, हैन? र त्यसैले एउटा कुरा त मलाई गरौँसँग के लाग्छ भने ग्राम्सी र चे ग्वेभारालाई माइनस गरिदिने हो भने लेनिन पछाडि इन्टेलेक्चुअली पुँजीवादसँग लड्ने कम्युनिस्टै छैन अथवा बहुत कम छ।